तीज सकिएका धेरै दिनपछि पनि हरितालिका तीज महोत्सव मनाउँदै असम तथा भारतका विभिन्न ठाउँहरूमा नारीहरूले तीज समारोह मनाइरहेको देखिन्छ। त्यसै अनुरूप बटियामारीको हरिनारायण उपाध्याय विद्याभूषण रङ्गमञ्च प्राङ्गणमा पनि भव्य रूपमा आज तीज कार्यक्रम सम्पन्न हुन्छ। फरक रूपमा तीज कार्यक्रमलाई मनाउने क्रम चलिरहेको समयमा यहाँ विभिन्न प्रकारका लोक संस्कृतिका झाँकीहरू प्रदर्शन गर्दै नृत्याङ्गनाहरूले नृत्य प्रदर्शन गरेको पनि देखिन्छ। उक्त कार्यक्रममा तीज विशेष एकाङ्की नाटक पनि मञ्चस्थ गरेको देखिन्छ। 500 भन्दा बढी दर्शक श्रोताहरूको उपस्थितिमा भएको उक्त तीज विदाई कार्यक्रममा असमका मूर्धन्य मूर्धन्य व्यक्तित्वहरूको उपस्थिति रहेको थियो भने नारी सशक्तिकरण, नारी सबलीकरणमाथि विभिन्न चर्चा परिचर्चाहरू पनि गरेको देखिन्छ।
आज यो 10औं वार्षिक तीज समारोह बटियामारीमा भइरहेछ।
मैले सबै तपाईँहरूलाई भेटेर मनको कुरो भनेको हो।
यो 10औं वार्षिक तीज समारोहबाट यही नै भन्न खोजिन्छ, संस्कृति एउटा जातिको मेरुदण्ड हो।
र अब आऊ हामीहरूको तिजको विषयमै आऊ।
बिना संस्कृतिको जाति बर्तिन सक्दैन।
भाद्र शुक्ल द्वितीयादेखि होइन र पञ्चमीसम्म हामी तीज उत्सव मनाउने गर्छौँ।
जातिलाई अगाडि बढाउनुपर्छ भने साहित्य र संस्कृतिले एउटा जातिको चिनारी दिन्छ विश्वभरि।
र पहिलो दिन त हामी दर खाने हो।
त्यसैले यो 10औं वार्षिक तीज समारोह बटियामारीको यो गरिमामय उत्तर पूर्व भारतको पहिलो रङ्गमञ्च, जुन रङ्गमञ्चमा 1919 सनमा हरिनारायण विद्याभूषणले पहिलो नाटक गर्नुभएको थियो।
दर खाने परम्परा त राति थियो, 12-1 बजे उठेर दरको त मूल भकने हो। भकने चाहिँ खान तपाईँहरूले नबिर्सिनुहोला, घिउमा चामल भुटेर दुध हालेर, र त्यो चाहिँ खानै पर्छ, किनभने हामीहरूले नानीहरूलाई नि सिकाउनुपर्छ र हामीहरूले पनि वर्षमा एकपल्ट त खानै पर्छ, किनभने त्यो हामीहरूको एकदम तिजको मूल खाद्यान्न नै भकने हो।
यस्तो एउटा जग्गा यहाँ आज रङ्गारङ्ग कार्यक्रम भएको छ र हामी यही भन्न चाहन्छौँ, तीजभित्र एउटा संस्कृति, एउटा संस्कारभित्र विकृतिहरू हामीले ल्याउनुहुन्न, दुष्कृति ल्याउनुहुन्न। संस्कृति भन्ने बित्तिकै अगर चाडलाई संस्कृति भनेर मान्ने हो भने आफ्नो परम्परागत पहिरनहरू, परम्परागत हाम्रा आभूषणहरू, गरगहनाहरू, खानपानहरू, रीतिरिवाजहरू सबै कुरो बुझिन्छ।
र त्यहाँसँग अरू अरू पनि छन्। अहिले होटेलका मिठाईले पनि स्थान पाएको छ तिजमा। होटेलका मिठाईले स्थान पाओस् तर तिजले होटेलमा चाहिँ स्थान नपाओस्, रेस्टुरेन्टमा स्थान नपाओस्, त्यो म तपाईँहरूलाई भन्छु।
तसर्थ म विश्वभरिको हाम्रा आमा दिदी बहिनीहरूलाई तीजको शुभकामना टक्र्याउँदै भन्न चाहन्छु, आमा दिदी बहिनीहरू, हामीले हाम्रा जातीय पहिरन, जातीय गरगहना, जातीय खानपानलाई बचाउनुपर्छ, नत्र भने जाति लुप्तप्राय हुन्छ।
यस्तै मञ्चमा स्थान पाओस्, यसरी नै सामूहिक हामीहरूले तीज मनाउन पाऊँ। र राति दर खाएर हामी दह्रो भएर भोलिपल्ट निर्जला व्रत पालन गर्छौँ।
तसर्थ आजको यो तीजले समग्र विश्वभरि एउटा विशाल सांस्कृतिक वार्ता लिएर जाओस्, यही नै उद्देश्य हो।
निर्जला व्रतको लागि हामी दह्रो भएर हामी शिव पार्वतीको अर्को एउटा पनि मनसाय लिनुपर्छ, आफ्नो समाजको कल्याण होस् भनेर, घरको मात्रै होइन, आफ्नो समाजको, आफ्नो छरछिमेकीको।
तीज समारोह भइरह 10औं तीज समारोह आयोजन गरिएको छ। यहाँ कृष्टि पनि भयो, खेलकुद पनि भयो। हामीलाई खेलकुदमा पनि भाग लियौँ, राम्रो लाग्यो।
तीज अति नै माने हाम्रो रमाइलो चाड हो र लेडिजहरूलाई तीजभन्दा हर्ष लाग्दछ र यो तीज सेलिब्रेसन गरेर बहुतै खुसी लागेको छ।
प्रभु शिव पार्वतीले हामीहरूलाई निश्चय नै आशीर्वाद दिनुहुन्छ भन्ने हामीहरूको विश्वास छ।
र सबैहरू लेडिजहरूले माइत गएर दर खाएर तीजमा फुर्ती मनाउने र व्रत लिने, नाना थोक खाद्यहरू बनाएर खाने अति नै हर्षको हो र विशेष भन्न किन्छ।
र व्रतपछि हामी परम्परागतभावे हामी हेर्दाखेरि व्रतपछि मात्र अगाडि नृत्य गीत हुन्थ्यो, भजन कीर्तन हुन्थ्यो, अगाडि मञ्च थिएनन् होइन। त्यतिखेर जब व्रत लिएर हामी पूजा गर्थ्यौँ।
र तीज समारोहको संस्कृति आज लुप्त भइसकेको छ र आज हामी नयाँ जन्म बुहारीहरूले आज यो संस्कृतिलाई अघि बढाउन पाएकोमा म धेरै धेरै खुसी छु र हामीले धेरै कार्यक्रमहरू पनि अगाडि बढाइरहेका छौँ। यस्तै हामीले यो हाम्रो संस्कृति, गोर्खाको संस्कृति समारोह अझै अगाडि पनि आउने प्रजन्महरूलाई पनि हामीले देखाएर, बोलाएर, उहाँहरूलाई पनि निम्त्याएर र हामीले धेरै अतिथिहरूलाई पनि बोलाएर निम्त्याएर गरेका छौँ। उहाँहरूको मुखारविन्दबाट पनि धेरै नजानेको कुराहरू पनि हामीले उहाँबाट ज्ञान प्राप्त गरेका छौँ र हामीलाई आज तीज समारोह गरेर सबै जम्मै गाउँका दिदीबहिनीहरू यहाँ भेला भएर जम्मै अरू बेला भेला हुन पाइँदैन, तर आज हामीले यो तीज समारोह आयोजन गरेको कारणले सबै दिदीबहिनी भेला भएर हामी उत्साह गऱ्यौँ र साह्रै रमाइलो लागेको छ।
नारी शक्ति एकमात्र शक्ति हो जुन शक्तिले यो समाजको विशृङ्खल परिस्थिति आएको बेला उहाँहरूको शक्तिले विशृङ्खल परिस्थितिलाई दमन गरेर आउँदो प्रजन्म फेरि पनि राम्रो गर्नलाई सहयोग गर्छन्।
हामी गोर्खाली चेलीहरूको बिचमा माइती र चेलीको सम्पर्क कस्तो प्रकारको हुन्छ हामीले यो रङ्गारङ्ग कार्यक्रमहरूमा देखाउन जाँदैछौँ। यहाँ सङ्गिनी नृत्य, हरेक नृत्य तीजका बारेमा भएका नृत्यहरू। तीज भनेको हामीहरू माइती र चेलीको बिचमा जुन एउटा सम्पर्क, अटुट प्रेमको सम्पर्क हामीले यो समारोह गरेर देखाउन जाँदैछौँ।
यो त हाम्रो गाउँ हो, बटेमारी हो यसको नाउँ। विश्वको आँखामा, असमको मुटुमा धुकधुकी छ हाम्रो गाउँ, जहाँ विनोद खनाल जस्ता महान कलाकारले सृजना गरी गोडी मलजल गरेर भाषा संस्कृति साहित्यलाई बिरुवा रूपी शब्दमा उचालिएर बुहारीलाई छोरीलाई सबैलाई आग बढाएर लानु भएको छ।
बिहान हाम्रो झन्डो।
उत्तोलन भयो। त्यसपछि हाम्रा महिलाहरूको उत्साह आग्रह, हामीले खेलको पनि खेल प्रतियोगिता पनि हामीले राखेका थियौँ, त्यो पनि तीनवटा खेलमा समाप्त भयो। त्यसपछि हामीले मञ्च उद्घाटन गर्नको लागि हामीले यसै भेगकी समाजसेवी हाम्री दिदी हेमलता कटेलज्यूलाई निम्ताएर ल्याएको थियौँ। उहाँले हाम्रो मञ्च उद्घाटन गरिदिनु भयो।